गठबन्धनभित्र विवाद बढ्न थालेपछि एमाले रक्षात्मक। रविजीसँगै छलफल गरेर राजीनामा दिएकी हुँ, सुमना श्रेष्ठको यस्तो घोषणा। शिक्षकको मागबारे सरकार र महासंघ आफ्नै आफ्नै अडानमा। दर्शकबिन शिक्षक र सरकारबीच अझै पनि भएन वार्ता। दर्शक महानुभावहरू, शिक्षक र सरकारबीच कहिले वार्ता हुन्छ त? दर्शक महानुभावहरू, आखिर किन वार्ता भएन त? जहिले पनि हुन्छ हुन्छ भनिरहेका छन् सरकारले, तर दर्शकबिन वार्ता गर्न सकेका छैनन् त के कारणले होला? यसमा सम्पूर्ण जानकारी। लेदो सहितको पहिरोले अवरुद्ध अरनिको राजमार्ग सुचारू। 8 महिनादेखि फरार सांसदको तलब नियमित। रामबहादुर बमजनले दुई अदालतबाट कसरी पाए सफाई? दर्शक महानुभावहरू, यसमा पनि सम्पूर्ण जानकारी। वैशाख 7 गते निषेधित क्षेत्रमै प्रदर्शन गर्छौ, राजेन्द्र लिङ्गदेनको घोषणा। विद्यालय शिक्षा विधेयक उपसमितिबाट 76 दफा पारित, 20 दफामा ब्याक छलफल। हेटौडा अस्पतालको बोर्ड तोडफोडमा गर्ने माथि अनुसन्धान गर्न 5 दिनको म्याद थप गरियो। रविन्द्र मिर्च र धवल शमशेरको रिहाईको लागि राजनीतिक र कानुनी लडाईँ जारी राख्ने दर्शकबिन राप्राको घोषणा। माधव नेपाल र बाबुराम भट्टराई विरुद्धको मुद्दा हेर्दा हेर्दैमा राखियो। दर्शकबिन स्वास्थ्य मन्त्रालयले भने औषधि लिमिटेड खरिद प्रक्रियामा समावेश नभएकाले दर्शकबिन यस्तो जानकारी दिए। पूर्व पर्यटन मन्त्री प्रेम आलेमाथि अख्तियारले थाल्यो छानबिन। रासपाको केन्द्रीय समिति बैठक वनस्थलीमा जारी। काठमाडौँमा थाल ठटाउँदै दर्शकबिन अर्धनङ्ग प्रदर्शन गरे सहकारी पीडितहरूले। पोखरा दर्शकबिन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा 14 अर्ब भ्रष्टाचार भएको संसदको घोषणा। दर्शकबिन इतिहासको पाङ्ग्रा पछाडि फर्किँदै माधव नेपालको घोषणा। सुरेश रजकको हत्याको निषेधित छानबिनको माग गर्दै मैन प्रदर्शन। राजेश हमाल बेलायत जाँदै बिरायत मिच्दै 6 जना डीआईजीमा बढुवा सिफारिस। दर्शक महानुभावहरू, रासपाकी सहायक मन्त्री श्रेष्ठले बैठकमा दिन रविलाई राजीनामा बुझाएको जानकारी। सुदूरपश्चिमको शान्ति सुरक्षाको अवस्थाबारे छलफल गर्दै परिवारै लिएर देउवा ब्याङ्कक जाँदै बालुवाटारमा आशंका पैदा उत्पन्न भयो। दर्शक महानुभावहरू, एकाएक रवि लामिछानेको केस के हुँदैछ त? दर्शकबिन अदालतले कस्तो आदेश गर्यो? दर्शकबिन यता भने दुर्गा प्रसाई अहिले यति बेला कहाँ रहेका छन् त? यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। सरकार ढल्ने प्रचण्डको हल्लाले फेरि फेल खायो। दर्शकबिन पार्टी समर्थकलाई कार्यवाहक उपसभापति अर्यालको आग्रह, सभ्य रूपमा प्रस्तुत हुनुहोस् भन्दै यस्तो जानकारी गरे। देश बनाउने जिम्मेवारी देशभित्रकै नागरिकको रहेको परराष्ट्र मन्त्री आर्जु राणा देउवाको भनाई। देश खतम भयो भन्ने भविष्य निर्माण हुनुमा नेताहरू नै दोषी छन्। दर्शकबिन डाक्टर आर्जु राणा देउवा सरकार विरुद्ध बाहिर नबोल्न नेताहरू, सभापति देउवाको निर्देशन। दर्शकबिन यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि सुन्दै हुनुहुन्छ, त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन सत्तारूढ गठबन्धनभित्र आन्तरिक असमझदारी बढ्दै गएपछि नेकपा एमाले रक्षात्मक अवस्थामा देखिएको छ। काङ्ग्रेससँगको सहकार्य भत्किन सक्ने अवस्था बनिरहेको चर्चा राजनीतिक वृत्तमा बढेपछि एमाले सशङ्कित देखिएको छ। हुन त दुवै दलले गठबन्धनमा कुनै समस्या नरहेको सार्वजनिक दावी गरेका छन्, तर पनि काङ्ग्रेस र माओवादी केन्द्रका केही नेताहरूबीच भएको छलफलले एमाले सतर्कता बनाएको छ। अझै काङ्ग्रेस बैठकले सरकार सञ्चालनका लागि दलहरूबीच थप समन्वय आवश्यक रहेको निर्णय गरेपछि एमाले भित्र थप तरास बढेको छ। सरकार फेरि नसक्ने चर्चाको बीच एमाले सचिवालय बैठकबाटै सरकार परिवर्तनको हल्लामा सत्यता नभएको निष्कर्ष निकाल्दै आएको छ। गठबन्धनमा बढेको आशंका चिर्न मंगलबार सत्ता गठबन्धनका दुई शीर्ष नेताहरू प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भेटवार्तामा समेत गरेका हुन्। त्यही दिन एमाले महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल मार्फत सरकार परिवर्तन आजबाट सकिएको बताएका हुन्। उनले मंगलबार लेखेका थिए, नयाँ वर्ष आरम्भसँगै सरकार परिवर्तन हुने हल्ला आजबाट अन्त्य भएको छ। अब पुनः नीति कार्यक्रम र बजेटको तयारीको सन्दर्भमा छलफलमा सहभागी बनाऊ। महासचिव पोखरेलको उक्त भनाइमा सत्ता गठबन्धनमा कोही न कोही समस्या रहेको तर दुई नेताबीच भएको भेटघाटपछि सुल्झिएको बुझ्न कठिन हुँदैन भन्दै बताएका छन्।
दुई नेताको भेटघाटपछि बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा सरकारको सहयोगका रूपमा रहेको उच्चस्तरीय षड्यन्त्रको बैठक समेत बसेको थियो। बैठकपछि गृहमन्त्री तथा काङ्ग्रेसका नेता रमेश लेखकले सरकार र गठबन्धनको आयुलाई लिएर बाहिर आइरहेका हल्ला निर्धार रहेको बताउँदै आएका छन्। उनले भने, हाम्रो बीचमा कुनै समस्या छैन, बाहिर आएका कुरा असत्य हुन्, दुई नेतासहित बसेका छौँ। काङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पछिल्लो समय सरकारको आलोचना गरिरहेका छन्। उनीहरूका सार्वजनिक अभिव्यक्तिबारे काङ्ग्रेसको बैठकमा समेत छलफल भएको छ। गगन र विश्वप्रकाश शर्माले सार्वजनिक रूपमा सरकारको आलोचना गर्नुलाई यस सस्तो लोकप्रियता मात्रै रहेको काङ्ग्रेसका एक पदाधिकारीले बताउँदै आएका छन्। ती पदाधिकारीले भने, प्रधानमन्त्री र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच केही समस्या छैन। काङ्ग्रेसका अरू नेताहरूले बोलेको कुरा सत्य, सस्तो लोकप्रियता र खपतको विषय रहेको बताएका छन्। उहाँहरू महाधिवेशनको तयारीमा हुनुहुन्छ। काङ्ग्रेसले सत्तामा नियुक्तमा बार्गेनिङ गर्नुका लागि बाहिर नेताहरूले सरकारको आलोचना गरेर दबाब दिन थालेको हुन सक्ने एमालेका एक स्थानीय कमिटी सदस्यले जानकारी दिँदै आएका छन्। ती स्थानीय कमिटी सदस्यले भने, राष्ट्र बैङ्कको गभर्नर र त्रिभुवन विश्वविद्यालयको भिसीमा बार्गेनिङ गरेको देखिन्छ। प्रधानमन्त्री गभर्नर काङ्ग्रेसलाई दिन तयार भएपछि आधा कुरा मिलिसकेको छ। भिसी पनि काङ्ग्रेसले नै लिन खोजेको देखिन्छ। फरक फरक दलमा आफू बढी लाभ लिन खोज्नु स्वाभाविक रहेको बताएका छन्। दुवै दलले राजनीतिक नियुक्ति हुनुभन्दा पहिला नै आफ्नो आफ्नो पोजिसन अनुसार अडान राखिरहेको त्रिभुवन विश्वविद्यालयका प्रधानाध्यापक पीताम्बर भण्डारीले जानकारी दिँदै आएका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सुमना श्रेष्ठले दर्शक महानुभावहरू बैठकमा यस्तो जानकारी घोषणा गरेकी छिन्। दर्शकबिन सांसद सुमना श्रेष्ठले पार्टी सभापति रवि लामिछानेसँगै छलफल गरेर महामन्त्री पदबाट राजीनामा दिएको स्पष्ट पारेकी छिन्। बिहिबार पार्टीको केन्द्रीय कमिटी बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले भनिन्, मैले पार्टीबाट राजीनामा दिएको होइन, मैले केन्द्रीय सदस्य र महामन्त्री पदबाट राजीनामा 2 हप्ता अगाडि राजीनामा दिएको हुँ भन्दै उनले यस्तो बताएकी छिन्। रवि लामिछाने सभापति पदमा फर्किएकै दिन भेट गरेर आफूले राजीनामा बुझाएको उनले बताएकी छिन्। उहाँ जिम्मेवारीमा आउनु भएपछि हामी एकदम दर्शकबिन थियौँ। उहाँले त्यसबेला पार्टी महाधिवेशन त्यही समयमा हुनुहुन्छ भनेर भन्नुभएको थियो। उनले थपिन्, त्यस्तोमा एकै व्यक्ति दुई पदमा रहँदा काम गर्न गाह्रो हुन्छ भन्ने हिसाबले छलफल भएपछि मैले राजीनामा दिएको थिएँ। यद्यपि आफ्नो राजीनामाको प्रक्रियामा अघि नबढेकाले उनले यस्तो जानकारी दिँदै आएकी छिन्। सभापतिले समेत पछिल्लो बैठकमा पार्टीलाई अब दर्शकबिन रिफर्ममा लैजानुपर्छ भनेको स्मरण गराउँदै उनले भनिन्, उहाँले आफ्नो पदबाट डेलिभरी दिन सकिँदैन भन्ने सोच रहेको उनले जानकारी दिँदै आएकी छिन्। त्यही 2 हप्ता अगाडि दिएको मैले राजीनामा दिएको पनि बताएकी छिन्। छलफलपछि लामिछानेकै सहमतिमा राजीनामा दिएको उनले बताएकी छिन्। बरु अहिले फरक परिस्थितिमा आफ्नो राजीनामाको विषय बाहिर ल्याइएको भन्दै दर्शकबिन उनले असन्तुष्टि जनाएकी छिन्। दर्शक महानुभावहरू, उनले यस्तो जानकारी दिएकी छिन्। यस विषयमा के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन वीर अमर सिंह माध्यमिक विद्यालयका प्रधानाध्यापक हेमराज गौतमको नेतृत्वमा थप 6 जना शिक्षक प्रस्थान। एक शिक्षकले बिहिबार सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन् त ती शिक्षकले काठमाडौँ आउनुको कारण सामाजिक सञ्जालमा स्पष्ट खुलाएर लेखेका थिए। काठमाडौँ केन्द्रित आन्दोलनको निम्ति प्रस्थान गरेको प्रधानाध्यापकहरूले विज्ञ निकालेर भर्ना अभियान लगायतको शैक्षिक गतिविधि बन्द गरेको जनाउँदै शिक्षक आन्दोलनमा एकताबद्ध जनाइरहेका छन्। केही शिक्षकले आन्दोलनका लागि काठमाडौँमा आउन गाडी अग्रिम बुकिङ गर्नु परेको गुनासो सामाजिक सञ्जालमा लेखिरहेका छन्। दर्शकबिन यसबाट स्पष्ट हुन्छ, विद्यालय बन्द गरेर शिक्षकहरू आन्दोलनलाई थप सशक्त बनाउन धामधुम काठमाडौँ आइरहेका छन्। काठमाडौँमा दिनौँ प्रदर्शन चलिरहेको छ, तर सरकारले अझै दबाव महसुस नगरेको ठानेर नेपाल शिक्षक महासङ्घ आन्दोलनलाई थप सशक्त बनाउन चाहिरहेको छ। विभिन्न एजेन्सीसँग चलिरहेको संवाद पनि निष्कर्षमा पुग्न सकेको छैन। सङ्खुवासभाको खबरदारी नगरपालिकाका 26वटा विद्यालयका अध्यापकले त सामूहिक विज्ञ नै निकालेर शैक्षिक गतिविधिमा संलग्न नहुने घोषणा समेत गर्दै आएका छन्। दर्शकबिन अर्को सूचना नआउन्जेलसम्म खबरदारी नगरपालिकाभित्रका सबै विद्यालयमा भर्ना लगायतका अन्य गतिविधिहरू स्थान गर्ने दर्शकबिन जानकारी गराउँदछौ, प्रधानाध्यापकको संयुक्त विज्ञप्तिमा भनिएको छ। रूपमदेवीका कालिका मानव विज्ञान मावि र शान्ति नमुना माविले विद्यालय भर्ना लगायत सम्पूर्ण शैक्षिक गतिविधि अनिश्चितकालका लागि बन्द घोषणा गरेका छन्। शैक्षिक हडतालका कारण भर्ना लगायतका सबै कार्यक्रम बन्द गर्नु परेकाले विद्यालयले जारी गरेको सूचनामा उल्लेख रहेको छ। यी त दर्शकबिन प्रतिनिधिमूलक विद्यालय मात्रै हुन्। 20 चैतदेखि शिक्षक महासंघको नेतृत्वमा भइरहेको शिक्षक आन्दोलनको कारण 27,990 सरकारी विद्यालय बन्द छन्। शिक्षा विद्यालय दर्शकबिन बन्द हुँदा 70 लाख विद्यार्थीको पठन पाठन प्रभावित भएको छ। शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले काठमाडौँमा आन्दोलन गरिरहेका छन्। महासंघले विद्यालय बन्द गरेर शिक्षकहरूले काठमाडौँ आउन निर्देशन दिएका हुन्। देशभरका विद्यालय अनिश्चितकालका लागि बन्द गरी काठमाडौँको शैक्षिक सडक आन्दोलनमा अनिवार्य सहभागी हुन शिक्षक कर्मचारीलाई अनुरोध गरेका छौँ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुला बहादुर थापाले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। महासंघका अनुसार शिक्षक कर्मचारी गरेर देशभर 4 लाखको संख्यामा रहेका छन्। शिक्षकहरूले आलो पालो प्रणाली लागू गरेर आन्दोलनमा सहभागी भइरहेको बताएका छन्। दर्शकबिन भर्ना 12को परीक्षा र उत्तर पुस्तिका परीक्षण बहिष्कार गरेको बताएका छन्। 1 वैशाखदेखि 2082 को शैक्षिक सत्र सुरु भएको छ, तर महासंघले भर्ना अभियानमा सहभागी नहुने निर्णय गर्दै आएको छ, जसका कारण सामुदायिक विद्यालयका विद्यार्थी पढाइबाट वञ्चित भएका छन्। यतिसम्म कि कतिपय विद्यार्थीले वार्षिक परीक्षाको नतिजा समेत प्रकाशित गरेका छैनन्। 11 वैशाखबाट कक्षा 12 को परीक्षा सुरु हुँदैछ, तर शिक्षक महासंघले परीक्षा सञ्चालन र व्यवस्थापनमा सहभागी नहुने घोषणा गर्दै आएका छन्। कक्षा 12 को परीक्षा सञ्चालन तथा व्यवस्थापनको जिम्मेवारीमा सहयोग र सहभागिताको लागि राष्ट्रिय परीक्षा बोर्डको तर्फबाट नेपाल शिक्षक महासंघ र विद्यालयका प्रधानाध्यापक तथा समग्र शिक्षक वर्गलाई आग्रह गरेका छौँ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाशर्माले जानकारी दिएका छन्। बोर्डका अनुसार यो वर्ष करिब 5 लाख विद्यार्थीले कक्षा 12 को परीक्षा दिँदैछन्। शिक्षक काममा नफर्किए 12 को परीक्षा रोकिन सक्ने जोखिम रहेको छ। आन्दोलन रोकिएन भने परीक्षा प्रभावित हुन्छ, अध्यक्ष शर्माले बताएका छन्। एसीको उत्तर पुस्तिकामा समेत परीक्षा नगर्ने घोषणा महासंघले गर्दै आएको छ। आफ्नो पेसागत हक हित र सुरक्षा सँगसँगै आफ्नो दर्शकबिन आज्ञा पालना, विद्यार्थीको भविष्य एवं प्राथमिकताको संवेदनशील पक्षलाई समेत आत्मसात गर्दै पेसागत उत्तरदायित्वको रूपमा एसीको उत्तर पुस्तिका परीक्षण गर्न पनि बोर्डले भनेको बताउँदै आएका छन्। दर्शकबिन शिक्षक आन्दोलनका कारण 27,990 सरकारी विद्यालय बन्द रहेका छन्। विद्यालय बन्द हुँदा 70 लाख विद्यार्थीको पठन पाठन प्रभावित भएको छ। एसीको उत्तर पुस्तिका परीक्षणमा ढिलाइ हुँदा नतिजा प्रकाशनमा ढिलाइ हुने भएको छ। उत्तर पुस्तिका परीक्षण केन्द्रमा पुगेको छ। शिक्षक कुरिरहेका छौँ। शिक्षकले गर्ने काम हो, अरूले गर्न मिल्दैन। विद्यार्थीको भविष्यको कुरा छ। शिक्षकहरू छिटै फर्किनुहुन्छ भन्ने विश्वास रहेको छ। परीक्षा नियन्त्रक गणेश प्रसाद भट्टराईले जानकारी दिँदै आएका छन्। परीक्षा गत 7 चैतदेखि सञ्चालन भएको थियो, जसमा आगामी नियमिततर्फ 4,31,466 र ग्रेड वृद्धितर्फ दर्शकबिन 69,715 गरी जम्मा 4,99,183 विद्यार्थीहरू समावेश भएका थिए। परीक्षा बोर्डले असार पहिलो साता नतिजा सार्वजनिक गर्ने तयारी गरेको थियो, तर परीक्षणमा ढिलाइ हुँदा नतिजा प्रकाशनमा पनि ढिलाइ हुने भएको छ। यसको मुख्य जिम्मेवार सरकार रहेको शिक्षक महासंघको जवाफ रहेको छ। हामीले अहिलेदेखि आन्दोलन गरिरहेको होइन, माघदेखि गरेका हौ। ऐन जारी नभएसम्म कुनै पनि शैक्षिक गतिविधिमा सहभागी हुँदैनौ, शिक्षक महासंघकी सहायक अध्यक्ष नानुमाया पराजुलीले भनिन्। शैक्षिक क्षेत्रमा भएको क्षतिको दोषी सरकार नै हुन्छ। हामी र दर्शकबिन रहरले सडकमा बसिरहेका छैनौँ। विद्यार्थीको भविष्यको चिन्ता हामीलाई पनि छ भन्दै जानकारी दिँदै आएका छन्। सरकारले शिक्षकलाई काममा फर्किन बारम्बार आग्रह गरिरहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विज्ञप्ति निकालेर काममा फर्किन शिक्षकलाई भनेको छ। नयाँ शैक्षिक सत्रको लागि विद्यार्थी भर्ना गर्ने, माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को उत्तर पुस्तिका परीक्षण गर्ने एवं कक्षा 12 को परीक्षा सञ्चालन गर्ने समय भएकाले प्रदर्शनको कार्यक्रम रोकी शिक्षकलाई आफ्नो आफ्नो काममा फर्किन आग्रह गर्ने शिक्षा मन्त्रालयले गरेको विज्ञप्तिमा भनिएको छ। 2 वैशाखमा बसेको मन्त्री परिषद बैठकले आगामी अधिवेशनबाट विद्यालय शिक्षा विधेयक पारित गर्ने निर्णय गरेकाले काममा फर्किन मन्त्रालयले आग्रह गरेको छ। तर शिक्षक महासंघ ऐन जारी हुनेमा विश्वास हुन सकेको छैन। त्यसैले ऐन जारी नभएसम्म आन्दोलन नरोकिने भन्दै देशभरका शिक्षकहरूलाई महासंघले आन्दोलनका लागि काठमाडौँमा बोलाएको छ। सरकार र महासंघबीच संवाद भइरहे पनि निष्कर्षमा पुग्न सकेको छैन। दर्शक महानुभावहरू, यस विषयमा तपाईहरूले के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन रामबहादुर बमजन भनिने रामलाल बमजन करिब एक महिना अघि सिन्धुपाल्चोक कारागारबाट रिहाई भएका छन्। 24 पुस 2080मा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बमजनलाई पक्राउ गर्दा ठूलो चर्चा भएको थियो। हाई प्रोफाइल अभियुक्त बमजनलाई पक्राउ गर्न प्रहरीलाई लामो समय लागेको थियो। उनै बमजन करिब एक महिना अघि 7 चैतमा कारागारबाट रिहाई हुँदा एक महिनासम्म भने घटना गुपचुप नै रहेको थियो। 7 चैत बिहान उनकी श्रीमती दिपा शिखाले दर्शकबिन बमजनलाई लगेको सिन्धुपाल्चोक कारागारका निर्मित कारागार प्रशासक निरञ्जन दमाईले बताउँछन्। अदालतले सफाई दिएको कागजात लिएर उहाँकी श्रीमती 7 चैत बिहान कारागार आउनुभएको थियो। उहाँले नै बुझेर बमजनलाई लानुभएको बताइएको छ। कारागारबाट छुटेको एक महिना भए पनि बमजनको गतिविधि भने सार्वजनिक रूपमा देखिएको छैन। प्रहरी अधिकारीहरू पनि आन्दोलन नै सफाई दिएपछि उहाँको बारेमा बुझ्न नमिल्ने भएकाले यसबारे केही जानकारी नभएको बताउँदै आएका छन्। 24 पुस 2080मा पक्राउ परेका बमजनलाई जिल्ला अदालत सर्लाहीले दोषी ठहर गरेको थियो। यौन सन्तुष्टि प्राप्त गर्ने तथा बाल यौन शोषण कसुरमा बमजनलाई 10 असार 2081मा सर्लाही जिल्ला अदालतका न्यायाधीश जीवन कुमार भण्डारीको इजलासले दोषी ठहर गरेको थियो। त्यतिबेला उनलाई 10 वर्ष कैद र 5 लाख रुपियाँ जरिवानाको फैसला सुनाएको थियो। उक्त फैसला विरुद्ध उनी उच्च अदालत जनकपुर पुगेका थिए। उच्च अदालत जनकपुरकै न्यायाधीश नरेश दर्शकबिन भण्डारी र खेमराज भट्टराईको 6 चैतको इजलासले बमजनलाई सफाई गरेको छ। उच्च अदालत जनकपुरले बमजनलाई सफाई दिनुको मुख्य कारणमा हदको विषयमा उठाएको छ। बमजन विरुद्ध बलात्कार कसुर नभई बाल यौन शोषण दुरुपयोगको कसुरमा मुद्दा दर्ता भएको थियो। बमजनलाई बालबालिका सम्बन्धी ऐन 2075 अन्तर्गत रहेको सबन्ध कसुरमा आबद्ध गर्ने र यसमा रहेको हदको व्यवस्था लागू गर्ने भन्ने प्रष्ट हुन आउँछ भन्दै बताएका छन्। बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66(3)(6 र ज बमोजिमको कसुर गरेकाले बमजनलाई सोही ऐनको दफा 72 को उपदफा 3(6 मा पारिभाषिक मुलुकी अपराध सहित 2074 को दफा 219(3) ग बमोजिम सजाय हुने भन्ने उल्लेख रहेको छ। हदको हकमा दफा 66 अन्तर्गतको कसुरको सम्बन्धमा प्रचलित दर्शकबिन कानुनमा कुनै हद र तोकिएकोमा त्यस्तो हदभित्र र नतोकिएकोमा सो कसुर भए गरेको मितिले एक वर्षभित्र मुद्दा दायर गरिसक्नुपर्ने उल्लेख रहेको छ। यो मुद्दामा भने बालबालिका विरुद्धको कसुरको सम्बन्धमा मुद्दा दायर गर्ने त्यस्तो बालबालिका 18 वर्ष पुरा भएको मितिले एक वर्षसम्म कायम रहने भन्ने व्यवस्थालाई टेकी मुद्दा दायर भएको थियो। यो व्यवस्था नयाँ बालबालिका ऐन 2075 को दफा 66 मा उल्लेखित कसुरको हकमा मुद्दा दायर गर्नुपर्ने भएमा लागू हुने पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वैशाख 7 गते पार्टीले निषेधित क्षेत्रमा गएर प्रदर्शन गर्ने बताएका छन्। बिहिबार बसेको राप्राका केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष लिङ्गदेनले पार्टीले निषेधित क्षेत्रमा प्रदर्शन गर्ने निर्णय गरेको जानकारी दिँदै आएका छन्। सरकारले नागरिक अधिकारलाई सङ्कुचित बनाउँदै लगेको छ, त्यसको विरुद्ध हामी निषेधित क्षेत्रमै गएर प्रदर्शन गर्ने निर्णय गरेको उनले बताएका छन्। 7 गतेको कार्यक्रम सभाभन्दा प्रदर्शनको रूपमा अगाडि बढ्ने अध्यक्ष लिङ्गदेनले बताएका छन्। पार्टीको विशेष समितिको बैठक बसेर थप कार्यक्रमहरू सार्वजनिक गर्ने उनले जानकारी दिँदै आएका छन्। राप्राले वैशाख 20 गतेभित्र आफ्ना नेताहरू निशर्त रिहाई नगरी आन्दोलन चर्काउने चेतावनी दिँदै आएको छ। बैठकले आन्दोलन र सङ्गठनलाई सँगसँगै लैजाने निर्णय गरेको छ। बैठकले वैशाख 9 गते सबै जिल्लामा धरना, सभा र विरोध कार्यक्रम आयोजना गर्ने निर्णय भएको छ। पार्टीका नेताद्वारा रविन्द्र मिश्र र धमलेश्वर राणा लगायत चैत 15 को प्रदर्शनमा सहभागी बन्दीलाई रिहाई गर्न माग गर्दै आन्दोलनलाई सशक्त बनाइँदै लैजाने र कानुनी एवं राजनीतिक लडाईँ निरन्तर दिने पनि कार्य सम्पादन समितिको बैठकले निर्णय गरेको राप्राले जानकारी दिँदै आएको छ। आन्दोलनलाई थप व्यवस्थित र सशक्त बनाउन आन्दोलन विशेष समिति बनाउने र आन्दोलन एवं सङ्गठनको अभियान चलाएर सबै नेतालाई गाउँ गाउँ र वडा तहसम्म पुर्याउने निर्णय गरेको बैठकपछि अध्यक्ष राजेन्द्र अध्यक्ष लिङ्गदेनले जानकारी दिँदै आएका छन्। हामीले त 7 गते नै निषेधित क्षेत्रमा गएर प्रदर्शन गर्ने र राजेन्द्र लिङ्गदेनले नै पक्राउ दिने निर्णय गरिसक्यो, अरूले के गर्छ भन्ने थाहा भएन, उनले जानकारी दिँदै आएका छन्। पक्राउ परेका पार्टीका नेताहरूको रिहाई र चैत 15 गतेको घटनाको न्यायिक छानबिनको माग गर्दै राप्राले प्रदर्शनको कार्यक्रमहरू अगाडि बढाएको उनले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राले प्रहरी हिरासतमा रहेका नेता कार्यकर्ताहरूको रिहाईको लागि राजनीतिक र कानुनी लडाईँ जारी राख्ने निर्णय गर्दै आएका छन्। राजेन्द्र लिङ्गदेनको अध्यक्षमा बिहिबार दर्शकबिन धुमबराईमा बसेको राप्राको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले उक्त निर्णय गरेको थियो। पार्टीको मुद्दाको स्थापनाको पक्षमा तथा पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिर्च, महामन्त्री डाक्टर धमल शमशेर राणा लगायत प्रहरी हिरासतमा रहेका सम्पूर्ण नेता कार्यकर्ताको निशर्त रिहाई र गत चैत 15 गते तिनकुनेमा राज्य पक्षबाट भएको दमनको घटनाको निष्पक्ष न्यायिक आयोग गठनको लागि दबाब दिन वैशाख 7 गते काठमाडौँ निषेधित क्षेत्रमा प्रदर्शन गर्ने निर्णय समेत रहेको बैठकले जानकारी दिँदै आएको छ। यस्तै आगामी वैशाख 9 गते देशका 77वटै जिल्ला प्रशासन कार्यालयमा प्रदर्शन र धरनाको कार्यक्रम गर्ने, संवैधानिक राज संस्था हिन्दू राष्ट्रको पुनर्स्थापना, सङ्घीयताको खारेजी लगायतको मुद्दाहरूमा समर्थन जुटाउन सबै पक्षसँग छलफल र अन्तर्क्रियाको कार्यक्रम सञ्चालन गर्ने, उपत्यकाको सबै वडा तहमा आन्दोलनको तयारी गर्ने, यसका लागि समन्वय गर्ने, केन्द्रीय प्रदेश तहका नेताहरूले खटाउने, आन्दोलन सम्बन्धी विषयमा योजना तथा तत्काल आवश्यक निर्णय लिन परेमा पार्टी अध्यक्षको संयोजकमा पूर्व अध्यक्ष र उपाध्यक्षहरू रहेको समितिलाई जिम्मेवारी दिने दर्शकबिन बैठकले निर्णय गरे पनि यस्तो जानकारी दिँदै आइरहेका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, ललित निवास जग्गा प्रकरणमा दुई पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्धको मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। बिहिबारको बहसमा बालकृष्ण नेउपानेले नीतिगत निर्णयमा मुद्दा नचलाउने अख्तियारको निर्णय विरुद्ध आफूले दायर गरेको रिट र अख्तियारले पुनरावेदन गरेको मुद्दा लगाउमा राखी हेर्न माग गरेको थियो। त्यसपछि न्यायाधीश नित्य पाण्डेले अख्तियारको पुनरावेदन सामान्य बेन्चमा रहेकाले लगाउमा राखी हेर्न मिल्ने वा नमिल्ने भनेर प्रश्न गर्दै आएका थिए। तर अधिवक्ता नेउपानेले अदालतले भविष्य समेत हेर्न पाउने पर्ने भएकाले लगाउमा राखेर हेर्ने पनि तर्क समेत गर्दै आएका छन्। त्यसपछि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले अख्तियारको पुनरावेदनमा धेरै प्रतिवादी भएकाले ती सबै यता आएर मिसिएपछि हेर्न मिल्ने कि नमिल्ने भन्ने पनि हेर्न पर्ने बताएका छन्। दर्शकबिन, उक्त अध्ययन आवश्यक रहेको प्रधान न्यायाधीश राउतको भनाइसँगै आजका लागि बहस टुङ्गिएर उक्त मुद्दा हेर्दै हेर्दैमा राखिएको छ। आज नेपाल र भट्टराई विरुद्धको मुद्दा सर्वोच्च अदालतको पुरै इजलासमा पेश तोकिएको थियो। दर्शक महानुभावहरू, यस विषयमा पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ भने कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै दर्शकबिन लागौँ अर्को खबरतर्फ। दर्शकबिन, पूर्व सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। पूर्व मन्त्री आले विरुद्ध धनगढी क्षेत्रीय विमानस्थल विस्तारका लागि जग्गा खरिदमा अनियमितता गरेको भन्दै अख्तियारमा 2081 चैत 11 गते उजुरी परेको थियो। उक्त उजुरी परेसँगै अख्तियारले पूर्व मन्त्री आलेमाथि छानबिन प्रक्रिया अगाडि बढाएको छ। आयोगले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग पूर्व मन्त्री आलेले धनगढी विमानस्थल विस्तारको जग्गा खरिदमा अनियमितता बारे दर्शकबिन परेको उजुरीको विषयमा उक्त जवाफ माग गरेको छ। गत 2081 चैत 20 गते आयोगले पर्यटन मन्त्रालयसँग जवाफ माग गर्ने निर्णय गरेको थियो। सोही अनुसार मन्त्रालयलाई उजुरीको विषयमा जवाफका लागि पत्र पठाएको थियो। अख्तियारले पत्र पठाएसँगै सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 2081 चैत 21 गते नेपाल नागरिक उड्डयन प्राधिकरणलाई अख्तियारबाट प्राप्त उजुरीमा उल्लेख गरिएको विषयमा के कसो भएको हो सोको स्पष्ट प्रतिक्रिया सोही सम्बन्ध कागजात 7 दिनभित्र उपलब्ध गराउने भन्दै पत्र समेत पठाएको छ। पूर्व प्रधानमन्त्री आलेलाई धनगढी विमानस्थल विस्तारमा जग्गा खरिदमा अनियमितता गरेको भन्दै 2081 चैत 11 गते उजुरी दर्ता भएको थियो। उजुरी दर्तासँगै पूर्व मन्त्री आलेमाथि आयोगले अनुसन्धान प्रक्रिया अगाडि बढाएको स्रोतले जानकारी समेत दिएको छ। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, राजधानीमा बिहिबार पनि सहकारी तथा वित्तीय समस्या समाधान सहित राष्ट्रिय अभियान महासंघले प्रदर्शन गर्दै आएको छ। सहकारी लघुवित्त बैंक तथा मिटर ब्याज उत्पीडित विरुद्ध अनिश्चितकालका लागि काठमाडौँ केन्द्रित आन्दोलन अन्तर्गत बिहिबार सहभागीले दर्शकबिन अर्धनङ्ग भएर थाल ठटाउँदै प्रदर्शन गरेका छन्। सहकारी तथा वित्तीय संस्थाबाट भोग्नु परेको पीडा सहन सक्ने अवस्था नरहेको कारण अर्धनङ्ग तथा थाल ठटाएर प्रदर्शन गरिएको उनीहरूको भनाइरहेको छ। सोही क्रममा र्याली निकालेर शान्ति बिटमा कोर्ट सभा समेत गरेका हुन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, पत्रकार सुरेश रजकको हत्याको निष्पक्ष छानबिनका लागि आयोग गठनको माग गर्दै बिहिबार मौन प्रदर्शन भएको छ। दर्शकबिन, समाजवादी प्रदेश सङ्गठनले उनलाई शहीद घोषणा गर्न र पीडित परिवारलाई उचित क्षतिपूर्तिको समेत दिन आग्रहसहित राजधानीको शान्तिपीठमा 1 घण्टा मौन प्रदर्शन गरेको छ। गत चैत 15 गते समाचार सङ्कल्पको क्रममा काठमाडौँको तिनकुनेमा उनले ज्यान गुमाएका थिए। दर्शकबिन, त्यस विषयमा छलफल गरेर प्रदर्शन गर्ने पनि जनाएका छन्। पत्रकार सुरेश रजकको हत्याको निष्पक्ष छानबिनका लागि आयोग गठनको माग गर्दै बिहिबार मौन प्रदर्शन भएको छ। समाजवादी प्रदेश सङ्गठनले उनलाई शहीद घोषणा गर्न र पीडित परिवारलाई उचित क्षतिपूर्तिको समेत दिन माग आग्रहसहित राजधानीको शान्तिपीठबाट 1 घण्टा मौन प्रदर्शन गरेका हुन्। गत चैत 15 गते समाचार सङ्कल्पको क्रममा काठमाडौँको तिनकुनेमा उनको ज्यान गएको थियो। दर्शकबिन, राजधानीको शान्तिपीठबाट 1 घण्टा मौन प्रदर्शन भएको थियो। दर्शक महानुभावहरू, हस्त धन्यवाद भन्न चाहन्छु। यति भन्दै दर्शक महानुभावहरू फेरि उपस्थित हुन्छ।